इङ्ग्लिसको कोचिङमा चाहिँ हाम्रो पदम सरले चाहिँ मुभेबल पुलीको चाहिँ एक्सपेरिमेन्ट गर्न देखाउनुहुन्छ। धेरै।
सिङ्गल मुभेबल पुली भनेको कस्तो हो त भन्दा, the pulley which moves up and down along with the load. हामीले कन्सेप्टको लागि एउटा इरेजरलाई, यो इरेजरलाई लोडको रूपमा राखिएछ। अनि यो हामीले यो वाटर टेप जुन युज हुन्छ, टेप गरिसकेपछि यो बाँकी बचेको भागलाई पुलीको रूपमा युज गरियो। यसले पुलीको कन्सेप्ट दिन पनि काम गर्यो। यो सर्कुलर डिस्क छ र यसको बाहिरपट्टि के छ? ग्रुभ खाल्टो छ, जहाँ हामीले के गरेका छौँ? रोपलाई पास गरिरहेको छौँ यसरी, होइन? यो हामीले धागोलाई रोपको रूपमा युज गऱ्यौँ। अब हामीले सिङ्गल मुभेबल पुली युज गर्दा के गर्छौँ? इफोर्टलाई माथि लगाउँछौँ। जब हामीले इफोर्टलाई माथि जान्छौँ, पुली सँगसँगै लोड पनि के हुन्छ? माथि। यसलाई किन मुभेबल पुली भनेको त भन्दा, ल हेर, यसरी माथि जब हामीले इफोर्ट लगाउँदै गइयो, यो पुली पनि माथि माथि सर्दै गयो, लोड पनि माथि माथि गयो, होइन? त्यही तरिकाले जब हामीले यसलाई रिलिज गर्छौँ, यो रोपलाई रिलिज गर्छौँ, पुली पनि तल तल झर्दैछ, सँगसँगै लोड पनि झर्दैछ। यसलाई किन मुभेबल पुली भनेको त भन्दा, जब हामीले इफोर्ट एप्लाई गरिन्छ, लोड सँगसँगै पुली पनि के भइरहेछ? अप एन्ड डाउन मुभ भइरहेछ है। र यस्तो पुलीमा के हुन्छ? भेलोसिटी रेसियो 2 हुन्छ यो पुलीको। किन भन्दा यो भाग र यो भाग इफोर्ट, जस्तै यो 20 सेन्टिमिटर तल सर्यो, यो 20 सेन्टिमिटर माथि गयो यो पार्ट, भने त्यो लोड हाम्रो कति हुन्छ? टोटल 20 सेन्टिमिटर मात्र माथि हुन्छ। भनेको इफोर्ट डिस्टेन्स अलवेज के हुन्छ? Double of the load distance. So यो सिङ्गल मुभेबल पुलीको के हुन्छ? भेलोसिटी रेसियो 2 हुन्छ है। You understand? एउटा सिङ्गल फिक्स्ड पुलीको मोडल हेर्दैछौँ। सिङ्गल फिक्स्ड पुलीमा के हुन्छ त भन्दा, पुलीलाई सर्टेन हाइटमा फिक्स गरेर राखेको हुन्छ। अनि यो फ्रेमको वरिपरि पुली रोटेट गर्न सक्छ, यो घुम्छ, तर यो पुली चाहिँ अप एन्ड डाउन मुभेबल पुलीमा जस्तो तलमाथि चाहिँ गर्दैन है। र यसमा हामीले इफोर्ट कता लगाउँछौँ? तल लगाउँछौँ। इफोर्ट तल लगाउँदा ग्राभिटीको डाइरेक्सनमा लगाउँछौँ, जसले गर्दा हामीलाई काम गर्न सजिलो हुन्छ। अब यो लोड हामीले इरेजरलाई लोडको रूपमा युज गरेका छौँ। अब यो रोपको इन्डबाट हामीले इफोर्ट लगाउँछौँ। यसरी मैले जब रस्सीलाई तल तानेँ, यो लोड बिस्तारै कता जान्छ? माथि जान्छ। यसरी के गर्दा हेल्प गर्छ त भन्दा, यसरी सिङ्गल फिक्स पुलीले के गर्छ? डाइरेक्सन अफ फोर्सलाई चेन्ज गर्छ। We are applying force downward, but load is lifted upward. This way pulley helps to change the direction of force, होइन? ल हेर, फेरि एकपटक यो रोपलाई मैले तल तानेँ भनेको मतलब इफोर्ट कता एप्लाई गरियो? तल। तर लोड कता गइरहेछ? माथि। यसरी सिङ्गल फिक्स पुलीले के गर्छ? फोर्सको डाइरेक्सनलाई चेन्ज गर्छ। Did you understand?